धिमाल समुदायको अमूर्त सांस्कृतिक सम्पदा विषयक अन्तर्क्रिया कार्यक्रम, धिमाल परियोजना स्थल मंगलबारे। धिमाल जाति पूर्वी नेपालका आदिम आदिवासी हुन्। धिमालको परिचय, इतिहास, धिमाल सम्बन्धी जानकारी धेरै मानवशास्त्री, समाजशास्त्री, इतिहासकार तथा लेखकहरूले पुस्तक प्रकाशन मार्फत गराइसकेका छन्। यो वृत्तचित्र धिमाल जातिको अमूर्त संस्कृतिको विषयमा तयार पारिएको छ। यो वृत्तचित्र निर्माण गर्न धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिलाई आर्थिक सहयोग गर्ने संस्कृति, नागरिक तथा उड्डयन मन्त्रालयलाई संस्थाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। धिमाल समुदायले मूलतः आफूले प्रयोग गर्ने सामग्रीहरूको आफैले निर्माण गर्ने परम्परा थियो। आजसम्म यो परम्परा कायम भए तापनि केही लोप हुँदै जाँदैछन्। यस्ता अमूर्त संस्कृतिहरूको संरक्षण संस्थागत गर्न सकिएको छैन। यस्ता अमूर्त संस्कृतिको लिखित र यस्ता वृत्तचित्र निर्माण गर्न सकिएको छैन। यो छोटो वृत्तचित्रमा मूलतः उर्नी, सो, थोची, तापी, ढुङ्ग्री, दोन्धोलोङ, ढोल र झान्झाउरी निर्माण गर्ने विधि प्रस्तुत गरिएको छ। विधिवत रूपमा एउटा अन्तर्क्रिया कार्यक्रमबाट सुरुवात गरियो।
तर इदि केलाइको संस्कृति नीति लिखा उसो पाश्चात्य पूर्वीय लोका माना नाके, एसिया, युरोप लोका माना।
केलाई ढारिन पानाखे, इदे केलाको हाइ जीव धन शान्ति सुरक्षा ज्याको, अब ज्या केलाको अनुमाले जम्मा लगाएको, अब यसका ना वाको बदला केलाई वाको हिसाब केलाई सवारी तिनाइ, केलाको नुहेको बेला नारे दम तिनाइ, लसिङ बेला नारे दम तिनाइ, यसका बेलाको सवारी चाहने केलाई शान्ति ज्याको केलाको आनुमाने रेम्फा ज्याको, दोति केलाई पूजा बनाइ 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 केला बनाइ क्या।
प्रशिक्षणमूलक चाहिँ रेम्फाङ चाहिँ केलाई याको बारे त आशा छलफल पाली मान्दिङ लागु होस्। हिन्सान चाहिँ याको अवधारणाको बारे त, याको दृष्टिकोण, चुनौतीको बारे त, सरकारी नीतिको बारे त, अन्तर्राष्ट्रिय चाहिँ स्थितिको बारे त, भिजुअल लगायत विभिन्न चाहिँ यता खान्ते केलाई चाहिँ एउटा प्रशिक्षित दिन केलाई उसको लागि काइ। र जहाँसम्म यदि कार्यक्रम चाहिँ केलाई लामफाङ पालिका नाकाइ र आरम बाँकी पालिकाका कामलाई हि यदि चाहिँ नानी एक दिने केलाको गोष्ठी किने चाहिँ प्रशिक्षण कार्यक्रम किने चाहिँ, तर यसलाई केलाई चाहिँ अभ्यास त हामीले काइ अभ्यास त चाहिँ अन्त केलाई विभिन्न तत्व है केलाको चाहिँ यदि परम्परागत कला कौशल सम्बन्धी केलाको एनो पोइन्ट 5 नम्बरको पोइन्ट ताखे नि केलाको चाहिँ कार्यक्रम टिकाइ। यदि इनको लागि केलाई जाइ जाइ जे जे किकाइ नै इनको किका सनाइति केलाको आरम काम हिजो कि मगम केलाको यसलाई असर लाग्यो है। यदि असर लाग्यो सायद केलाई हिँड्मा भ्याङ होला रूपा थिनी कोही क्या र यदि पार्छ कटी चाहिँ त्यहाँकै या हिसाब मिल पलाउ चाहिँ केलाई छलफल पाते यदि डुङ्ग्रीको लागि, हालीको लागि, ढोलको लागि, उर्नीको लागि, खुन्दाइको लागि, सो चिजको लागि, टोटल चिजको लागि बनाइदिए गइका है। इनको लागि चाहिँ केलाई यिनी झराङै यता काया इनको वस्तुको लागि हाइ आवश्यक परेके इनको यता चुमाते कलाई इदे केलाको चाहिँ भिजुअल इनको प्रत्येकको चाहिँ यो सुरु स बनाइदिए अन्त्य छपाको चाहिँ इनका चाहिँ केलाई डकुमेन्ट बनाइदिएकै है। र इनको लागि झराङ साथीको लागि सहयोग पालीको लागि हार्दिक अनुरोध पानाखे केन्द्रीय समितिको तर्फबाट। र अन्त्यता यसलाई झराङ र धैर्यताको साथ सहभागिता दिनु।
ढोल निर्माणको विधि। ढोल धिमाल जातिको एक महत्त्वपूर्ण वाद्यवादन हो। यसको धार्मिक र सांस्कृतिक दुवै किसिमको महत्त्व छ। ढोल बिना धिमाल संस्कृति अधुरो रहन जान्छ। सुकेको बाँसको भाटा खुर्कदै गरेको अवस्था छ।
को नापमा बाँसको दुईवटा भाटा गोलो बनाई सनपाटको डोरीले एकदम कसिलो तरिकाले बेर्नु जरुरी छ। दुईवटा बाँसको भाटामा सनपाटको डोरीले ढुङ्ग्रोको नापमा सनपाट पुरै बेर्नु पर्छ। डोरीले बेरिसकेपछि त्यसलाई पानीमा भिजाई सफा गर्नुपर्छ। यति गरिसके पश्चात पिना दल्नुपर्छ। यसलाई धिमाल भाषामा कुण्ढी भनिन्छ।
हाँसो बारका हाँसो भएका झाराङ धिमालै, केलाई धिमालै झाराङ धिमालै, ताईको पहिचान नाल पाइने केलाई धिमालै, केलाई धिमालै झाराङ धिमालै, केलाई धिमालै झाराङ धिमालै।
ढोलको दुई भाग छोप्ने हरिण र बाख्राको छाला प्रयोग गरिन्छ। ढोल बेर्न हरिणको छाला काटिँदैछ। यसलाई बर्दी भनिन्छ। जुनसुकै जनावरको छालाले बेर्न सकिँदैन। ढोल बेर्न हरिण, राँगा लगायत छाला प्रयोग गर्ने गरिन्छ। कुण्ढी र बर्दी तयार गरेपछि हरिण र बाख्राको छालाले काठको दुवैतिरको प्वाल मिलाएर टाल्नुपर्छ।
धारी ताए पैराना जातको पैरन लगाई प्याइने ताइमेङ नालाना हिदोङ हिरे दाभोना च्योटै धारी ते पाना केलाई धिमालै झाराङ धिमालै केलाई धिमालै झाराङ धिमालै।
पाते लोका धर्म संस्कृति मिलेटेङ बान्चे पाइने लोक संस्कृति बासर दिन तालोका सोनै सिर्जत जाति केलाई धिमालाई झाराङ धिमालाई केलाई धिमालाई झाराङ धिमालाई।
यही क्रममा ढोल तन्काउने काम सुरु गरिएको छ। ढोल तयार गरे पश्चात पुनः फेरि अर्को दिन तन्काउनु जरुरी हुन्छ। ढोल निर्माण गर्न करिब दिनभरिको समय लाग्दछ।
धिमालयको चान्दोङ केलाई तेलोङ धिमालय केलाई धिमालय झाराङ धिमालय हसु बारका हसु भुइँका झाराङ धिमालय केलाई धिमालय झाराङ धिमालय ताइको पहिचान नाल पाइने केलाई धिमालय केलाई धिमालय झाराङ धिमालय केलाई धिमालय झाराङ धिमालय।
यसरी ढोल निर्माण गरे पश्चात एउटा भाले, एक बोतल रक्सी, सिन्दुर, सालको धूप, अक्षताले पूजा गर्ने प्रचलन छ। यसरी एउटा ढोलको विधिवत कर्म सम्पन्न गर्ने प्रचलन धिमाल जातिमा रहिआएको छ।
Bagiar leusar jali goika he, dhemala heng nalpali kelai goika he. Tolera chichiri bagiar leusar chali goika he, dhemala heng nalpali kelai goika he. Tebana ra samuthi daka bona boli goika he, kelaiko भेष र भूषा पाली goika he. Tepana ra samuthi daka bona boli goika he, kelaiko भेष र भूषा पाली goika he. Lokaine dera gelai kelai dhemalai, lokaine dera gelai kelai dhemalai. Haiwara hai bera jhara jamalai, haiwara hai bera.
उर्नी। उर्नी निर्माणको विधि। धिमाल जातिमा उर्नीको पनि उत्तिकै महत्त्व छ। उर्नी निर्माण गर्न सामान्य नरिवलको भित्री कडा भाग, एउटा करिब 3 फिट जति लामो काठको डन्डी, घोडाको पुच्छर, हरिण या बाख्राको छाला भए निर्माण गर्न सकिन्छ। यो निर्माण गर्न ढोल जति गाह्रो छैन। उर्नी गिटारको आकार जस्तो हुन्छ। हाल उर्नी बजाउने वाद्यवादक धिमाल समुदायमा निकै न्यून अवस्थामा रहेको छ।
Jhara jamalai. ढोल र उर्नी गोमन र तुन्जै बेली goika he, धेमालाइको संस्कृति उत्थान पाली goika he. ढोल र उर्नी गोमन र तुन्जै बेली goika he, धेमालाइको संस्कृति उत्थान पाली goika he. देशको विकास पाली रेमका शिक्षा goika he, केलाइको अधिकार हेङ भोली goika he. देशको विकास पाली रेमका शिक्षा goika he, केलाइको अधिकार हेङ भोली goika he. लोकाइने देरा गेलाई केलाई धेमालाई, लोकाइने देरा गेलाई केलाई धेमालाई। हाइवारा
थोची वा सो निर्माण गर्ने विधि। विगत वर्षौं अगाडिदेखि माछा मार्नको लागि धिमालहरूले सो या थोचीको प्रयोग गर्दै आएका छन्। एउटा बाँसबाट 4-5 वटा सो निर्माण गर्न सकिन्छ। 6 फिट जतिको लामो गोलो बाँसलाई एक भागबाट मसिनो मसिनो चिरी सनपाटको मसिनो डोरीले बाँधी निर्माण गरिन्छ। विशेष यो सो वा थोची असार साउनको सिजनमा धान रोपिसकेपछि खेतको आलीमा प्रयोग गर्ने गरिन्छ।
खुर्ता तोलेसु, समुदाय खुरखुर्ता तोलेसु, तेइ तेइ झार देरा लोसु, तेइ तेइ झार देरा लोसु, समुदाय खुरखुर्ता तोलेसु, समुदाय खुरखुर्ता तोलेसु। दिजाबी केन्द्र केलाइको माको आरो हाँसुको, दिजाबी केन्द्र केलाइको माको आरो हाँसुको, खेङनाते माको जिङनाते लोकाइने चेतना फिजाइतेङ, खेङनाते माको जिङनाते लोकाइने चेतना फिजाइतेङ, लोकाइने चेतना फिजाइतेङ। तेइ तेइ झार देरा लोसु, तेइ तेइ झार देरा लोसु, समुदाय खुरखुर्ता तोलेसु, समुदाय खुरखुर्ता तोलेसु।
तापी निर्माणको विधि। तापी एक प्रकारको डोको हो। यसले डोकोकै काम गर्ने गर्छ। डोको बाँसको चोयाबाट निर्माण गरिन्छ, तर तापी चाहिँ एउटा बाँसको चोया जसलाई गोलाकार बनाइन्छ र त्यस बाँसको गोलाकार चोयामा सनपाट प्रयोग गरी निर्माण गरिन्छ।
गोतेङ देरा देरासो, ताताइको थामे थामेसो, गोतेङ देरा देरासो, ताताइको थामे थामेसो, नापा कापा मादोसिङ लोकाइनी झार देरासो, नापा कापा मादोसिङ लोकाइनी झार देरासो, लोकाइनी झार देरासो। तेइ तेइ झार देरा लोसु, तेइ तेइ झार देरा लोसु।
ढुङ्ग्री निर्माणको विधि। ढुङ्ग्री धिमालहरूले माछा मार्न जाँदा माछा राख्नको लागि प्रयोग गरिन्छ। यो सनपाट या काँसबाट बनाइन्छ। मसिनो सनपाटलाई सनपाटको डोरीले बुन्दै निर्माण गरिन्छ। प्राय धिमालको घरमा यो राखिएको हुन्छ।
समुदाय खुरखुर्ता तोलेसु, समुदाय खुरखुर्ता तोलेसु। दिजाबी केन्द्र साइनिता झार एकदम यो माइने, दिजाबी केन्द्र साइनिता झार एकदम यो माइने, साझा विचार भावना सो जाति ध्वजा तोल्याइने, साझा विचार भावना सो जाति ध्वजा तोल्याइने, जाति ध्वजा तोल्याइने। तेइ तेइ झार देरा लोसु, Tolesu, समुदाय खुरखुर तातोलेसु, समुदाय खुरखुर तातोलेसु, समुदाय खुरखुर तातोलेसु, समुदाय खुरखुर तातोलेसु, समुदाय खुरखुर तातोलेसु।
दोन्धोलोङ निर्माणको विधि। यो दोन्धोलोङ पनि सनपाटबाट बनाइन्छ। मसिनो सनपाट सङ्कलन गरी ती सनपाटलाई सानो सनपाटकै डोरीले बुनी निर्माण गरिन्छ। यसको आकार ढुङ्ग्रीको जस्तो हुन्छ। यसमा बोना पेटानी बुन्ने नली धागो राख्न प्रयोग गरिन्छ।
झान्झाउरी विशेषतः धिमालहरूको ऐतिहासिक घरहरूमा अहिले पनि यो झान्झाउरी प्रयोग गर्ने गरिन्छ। झान्झाउरी विशेषतः यो बाँसबाट निर्माण गरिन्छ। यसले घरको बार्दलीको रूपमा काम गर्ने गर्दछ र यो झान्झाउरी विगत वर्षौँदेखि धिमालहरूको ऐतिहासिक घरहरूमा अझै पनि देख्न सकिन्छ र हाल यो झान्झाउरीको प्रयोग विभिन्न घरहरूमा यो पक्कीको घरहरू निर्माण भएको कारणले गर्दा यसको प्रयोग एकदमै न्यून भएको पाइन्छ।